चमेली चमेली। कसैले नदेख्ने, कसैले नबुझ्ने, कसैले नदेख्ने, कसैले नबुझ्ने, यो मुटु भित्रको कथा। कस्तो दिनमा जन्मायो आमा, मेट्नै नसक्ने भावीको लेखा। चमेली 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 चमेली। भुल तिम्रो होइन म छोरा हुनु पर्नेमा, छोरी भएर जन्मिएछु म। उडेर आकाश छुन्छु भन्थे म, मेरी आमालाई सजाउँथे मुटुमा। कस्तो दिनमा जन्मायो आमा, मेट्नै नसक्ने भावीको लेखा। चमेली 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 चमेली।
काका, खेतमा काम गरेर आउँदै हो?
हो बाबु, अब मध्य बर्खा लागिसक्यो, कामको माछा माछ छ। त्यो एक गरा भएको खेतमा पनि झारले धान छपक्कै छोपेछ, त्यही ओखलौँ भनेर गएर आएको। गुमाने पनि घर भइदिएको भए अब बाउ छोरा भएर झार ओखल्नुहुन्थ्यो बाबु। साउको ऋण छ बा, म सहरतिर गएर केही काम गर्छु, कमाएर आउँछु भनेर भनौँ, कति नै खेती गर्नुपर्छ र, जा बाबु भनेर पठाइदिए। त्यो घरमा नहुँदा पनि अहिले आएर त साह्रै न्यास्रो पो लागिरहेको छ त बाबु।
न्यास्रो त लागिहाल्छ नि काका, घरमा दुईजनाको परिवार, फेरि ऊ काममा गएपछि हजुर एक्लै हुनुभयो। तर पिर नगर्नुहोस् काका, म पनि छु नि, बेला बेलामा आइहाल्छु, ऊ पनि त छुट्टी लिएर घरमा आइहाल्छ।
त्यो त हो बाबु, गुमाने घरमा नहुँदा कस्तो कस्तो लागे पनि एउटा कुराले चाहिँ खुसी लागेको छ।
काका, के कुराले आनन्द हुनुभयो? यसो मिल्छ भने मलाई पनि भन्नुहोस् क्यारे।
किन नमिल्नु राम, त पनि त मेरो छोरो जस्तै होस् नि। त्यो काजीकी छोरीले हामीलाई ऋणबाट मुक्त गर्ने भनेर मेरो छोरो गुमानेलाई मायाजालमा फसाउन लागेकी थिए, तर मलाई पटक्कै मन्जुर छैन बाबु। मेरो एउटै मात्र छोरो, मेरो बुढेसकालको सहारा, मेरो मुटुलाई म गुमाउन चाहन्न। त्यसैले काजीको छोरीबाट टाढा हुन गुमाने काम गर्न सहर गएर धेरै राम्रो गर्यो। म साह्रै खुसी छु बाबु।
तर काका, त्यो गोमानेले पार्वतीले माया गर्छ, फेरि पार्वतीले पनि गोमानेलाई असाध्यै माया गर्छ। मैले पार्वतीलाई भेटेको थिएँ काका, गुमानी कहाँ छ भनेर सोध्दै थियो मलाई उसले। काका, तर उसको आँखामा गोमानीको मायाको लागि धेरै माया देखेको छु काका।
हो राम, मैले बुझेको छु, तर के गर्नु, म पनि त बाध्यतामा छु। उसको प्रेमको कारणले मेरो छोराको ज्यान पनि जान सक्छ। जुनसुकै बाबुआमाले पनि आफ्नो छोराको रक्षाको निम्ति जसोसुकै परिस्थितिको पनि सामना गर्नु पर्दो रहेछ। राम। रामबाबु, जाउँ मेरो घर, चिया खाएर फर्केला नि।
होइन काका, फेरि फेरि आउँदै गर्छु नि, अहिले लाग्छु काका म।
हुन्छ त बाबु, हुन्छ, हतार छ भने यसो आउँदै गर्नु नि है बाबु।
हस् हस् काका, हस्।
ल,
त्यस्तो नभन पार्वती, घर छोडेर जान हुँदैन। जस्तो भए पनि तिम्रो बुवा हो, घर छोड्ने कुरा नगर।
मैले तिमीलाई ऋणमुक्त बनाइदिएको छु, किनकि मेरो बुवाको कारण तिमी र तिम्रो बुवा अन्यायमा परेको मैले हेर्न सकिनँ।
अब त म ठुलो भइसकेँ बा, तर तिमीलाई जहिले दुःख दिएको छु। मलाई त आफ्नो जिन्दगी देखेर घृणा लाग्छ।
त्यस्तो के भनेको छोरा? मलाई हेर त, म एक दिन मेरो छोराको जीवनमा अवश्य सुख आउँछ भनेर कुरेर बसिरहेको छु। तैँले यसरी हार मान्नु हुँदैन छोरा, म त तै भनेर बसेको छु।
ए भाइ, के हो बा? दिउँसै निदाउने? यहाँ काम गर्ने मान्छे चाहियो, दिउँसै निदाउने मान्छे चाहियो होइन, बुझ्यौ?
त्यसो नभन्नु साउनी, मैले काम गरेकै छु त।
हेर हेर, ठुलो कुरा गरेको मेरै आँखाले देखायो तैँले काम ठगेको। झुट बोल्छस्? जा, तँ जस्तो मान्छे मेरोमा काम गर्नु पर्दैन। पैसा दिएपछि तँ जस्तो मान्छे कति पाउँछ पाउँछ, जा। तेरो आजसम्म काम गरेको कति पैसा भएको छ म दिन्छु, आइज। कति माग्न आएर जाऊ।
चमेली,
नआउनुहोस् मेरो अगाडि, छोडिदिनुहोस् मलाई मेरै हालतमा। मेरो दुखेको जीवनमा अझै दुःख थप्न नआउनुहोस्। म हात जोड्छु, म जहाँ छु जस्तो छु ठिकै छु। चाहिँदैन मलाई कसैको दया र धर्म। तपाईँले मलाई माया गर्छु भनेको होइन, छोडिदिनुहोस् मलाई मेरो हालतमा।
चमेली, किन यस्तो कुरा गरेको? के तिमीलाई मेरो मायामा शङ्का लाग्छ? यदि यो छाती चिरेर देखाउन मिल्ने भए म चिरेर देखाइदिन्थेँ। यो छातीमा मात्र तिम्रो नाम छ।
हटाइदिनुहोस् त्यो नाम, यदि मलाई साँच्चै माया गर्नुभएको हो भने।
चमेली, मलाई थाहा छ तिमी पनि मलाई माया गर्छौ, तर अस्तिको कुराले मन दुखेको छ तिम्रो। मैले तिमीलाई जीवनभर साथ दिने बाचा गरेको छु।
राम, मलाई निष्ठुरी रहेछ नभन्नु। यो सब मैले तपाईँकै लागि गरेँ।
गुमाने, तँ आइस?
आएँ बा।
भाग्यमानी भएस् बाबु, दुसासै आयो होस् बाबु तेरो। अनि गुमाने, तेरो काम चाहिँ कस्तो थियो त? काम गर्न कुनै गाह्रो त भएन नि तँलाई?
दिउँसै निदाउने? यहाँ काम गर्ने मान्छे चाहियो, दिउँसै निदाउने मान्छे चाहियो होइन, बुझ्यौ?
त्यसो नभन्नु साउनी, मैले काम गरेकै छु त।
मेरै आँखाले देखायो तैँले काम ठगेको। पैसा दिएपछि तँ जस्तो मान्छे कति पाउँछ पाउँछ, जा।
गुमाने?
कहाँ गाह्रो पर्नु बा, काम त काम जस्तै थिएन। साउनी एकदम मजाकी थिइन्। मैले काम गर्दाखेरि कति काम गरेको, एकछिन आराम गर न भन्थिन्। तर बाउ रात दिन तिम्रो यादले सतायो, त्यही भएर घर आएको। अब तिमीलाई छोडेर बाउ टाढा नजाने, यतै काम गरेर बस्ने हो।
ए हो र? मलाई त मेरो छोरालाई कुनै गाह्रो साह्रो पो पर्यो कि भनेर मन साह्रै आत्तिरहेको थियो बाबु। ल बाबु, अब यतै गाउँतिर बसेर केही गर्ने सोच राखेदेखि राम्रो हुन्थ्यो तैँले। अब मेरो छोरो घर फर्कियो भनेर म खुसी हुँ कि दुखी हुँ त? गुमानेलाई खोज्दै हिँडिरहेकी छे रे। अब गुमाने घर आयो रे भन्ने थाहा पाएपछि फेरि पछि लाग्ने होली। हे भगवान, यसका सन्तानबाट टाढै राख है हाम्रो बाउ छोरालाई।
ए बाउ, कता टोलाको? म घरमा आएको खुसी छैनौ कि क्या हो? अनुहार त अँध्यारो पो देख्छु त।
होइन, के भन्छ यो? आफ्नो छोरो घर आएको कुन चाहिँ बाउलाई खुसी लाग्दैन र? यसो कहिलेकाहीँ चिन्ता पो लिएको त।
अब धेरै चिन्ता नलेऊ बाउ, तिम्रो छोरो आइसकेको छ। बरु भोक भोक लाग्न थालेको छ, केही पाकेको छ भने खाउँ न बा।
भातै पाकेको छ नि, भातै खान ल हिँड्जाउ। आइज।
ए केटा सुन त, त्यो जाबो बादीकी छोरी आफूले आफूलाई खुब सती सावित्री ठानिरहेछ। त्यसको नाम के अरे?
त्यो त्यही के त चमेली बादी।
म अन्यायमा परे रे, मलाई न्याय चाहियो रे, त्यो पनि हामीसँग। कति दिन आफूले आफूलाई बचाउँदै रहेछ त्यो चमेली बादीले।
के भनिस्? चमेलीको बारेमा के भनिस्? जबसम्म यो राम धरतीमा रहन्छ तबसम्म त्यो चमेलीहरू केही पनि हुन दिन्न।
कोस त कोसँग कुरा गर्दैछ तँलाई थाहा छ? ओइ केटा, ठोक।
साला, आइन्दा चमेलीको नजिक परिस् भने म तँलाई के गर्छु थाहा छ?
तैँले हामीलाई चिनेको छस् हामी को हो भनेर? हामी प्रहरी हौँ, बुझिस्?
सरी सर, मैले तपाईँहरूले चिन्न सकिनँ, मबाट गल्ती भयो क्यारे, माफ।
ल ठिक छ, तँलाई म माफी दिन्छु, तर एउटा कुरा भन्, त्यो चमेली बादीको कुरा सुन्नु साथै मलाई किन हात हालिस् तैँले?
उसलाई धेरै माया गर्छु सर, त्यसैले उसको नाम लिने बित्तिकै म आवेगमा आएँ सर, सरी।
चमेली,
के भयो?
पार्वती, भाग्यमानले मात्रै पाउँछ भन्छन्, तर म कहाँ भाग्यमानी छु र? जसले जन्मेको दिनबाट आजसम्म सुख के हो चिन्नै पाएकी छैन। यो समाजले गर्ने घृणा त सहेकी थिएँ, त्यतिले मात्रै नपुगेर अहिले मबाट बाआमालाई टाढा लग्यो। अनि म कति भाग्यमानी रहेछु पार्वती, देखिस् तैँले। पार्वती, त त घर छोडेर गई थिए, फेरि यहाँ कसरी?
हो चमेली, म घर छोडेर गएकी थिएँ, तर कसैको मायाले फर्कायो मलाई, कसैको विश्वासले फर्किएँ म। तर
तर के पार्वती?
के हुनु र चमेली, कर्कलाको पातमा पानी अड्किएको देखेकी छेस् र? त्यसैले नहुने चिजमा आश भरोसा गर्यो भने धोका पाइन्छ।
पार्वती, आफूलाई सम्हाल, यसरी नरो। सबै कुरा आफ्नो बसमा हुँदैन। कहिलेकाहीँ आफूले नचाहँदा नचाहँदै सबै कुरा आफै भइदिन्छ।
यदि यो छाती चिरेर देखाउन मिल्ने भए म चिरेर देखाइदिन्थेँ। यो छातीमा मात्र तिम्रो नाम छ। चमेली, मलाई थाहा छ तिमी पनि मलाई माया गर्छौ।
चमेली, के भयो? बोल्दा बोल्दै रोकिस् त।
यस्तो के होइन पार्वती, त आइस, म धेरै खुसी भएँ। हिँड्छ।
ल नरो अब। मलाई तिम्रो माया र साथ भए पुग्छ, अरू केही पनि चाहिँदैन। तिम्रो मुहारमा सधैँभरि हाँसो हेर्न चाहन्छु। जुन दिन तिमी मदेखि टाढा हुन्छौ त्यो दिनदेखि मेरो मुहारमा हाँसो, खुसी अनि सास रोकिन्छ। त्यसैले तिमी मबाट कहिले टाढा नहो है गोमने।
कसैले नदेख्ने, कसैले नबुझ्ने, कसैले नदेख्ने, कसैले नबुझ्ने, यो मुटु भित्रको कथा। कस्तो दिनमा जन्मयौ आमा, मेट्नै नसक्ने भावीको लेखा। चमेली चमेली चमेली